हामीहरू त अब देश विदेश जान सक्दैन, बुढो भयो, तराई पनि घाममा कमाउन सक्दैन।
हजुर हजुर हजुर
यता ठन्डा देश हो,
हजुर।
बिचारो बिचारो हिँडी हिँडी 200-400 कमाइरहेको छु, बालबच्चालाई पालिरहेको छु। त्यहाँ त तपाईँ नहिँड्नु त काम छोडिदिनु, हामीहरू उठाउने सबै
यस्तो यो काम ए
त्यस्तो भनिरहेको छ।
उहाँले आफ्नै त्यो कर्मचारी लगाएर अनि त्यो गर्ने, अनि तपाईँहरू चाहिँ घर घर कलेक्सन नगर्नु।
हो हजुर हो, त्यो उठाएर आफ्नै खल्तीमा राख्छ पैसा। हामीहरू कमाउने खाएर दिइरहेको छैन। सामान पायो भने दिनको 400-500 पुग्छ, नपायो भने त कहिले सुको पनि हुँदैन। सबै गर्दै गर्दै 7,000 8,000को महिना कमाउँछ।
7-8 हजार।
हजुर।
अनि 7-8 हजारमा तपाईँ अब यहाँ कोठा लिएर बस्नु भएको छ?
होइन, त्यही टिनको घरमा बस्छ, कोठामा बस्दैन,
ए कसको घरमा बस्नुभएको छ?
त्यही टिनको टहरोमा।
ए टहरोमा बस्नुहुन्छ।
हजुर हजुर, लाग्दैन।
ए भाडा लाग्दैन? दाजु नमस्कार।
नमस्कार।
तपाईँले यो फोहोरहरू कलेक्सन गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
यो कबाडीको सामानहरू त्यो अब घर घर गएर यो तपाईँले कलेक्सन चाहिँ कति वर्षदेखि गरिराख्नुभएको छ?
हजुर हजुर। अब 40 वर्षदेखि गरिरहेको छु।
40 वर्षदेखि।
हजुर
अनि यो 40 वर्ष कलेक्सन गरेर घर घर गएर कलेक्सन गरेर अनि बेच्नुहुन्छ डेली?
हजुर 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 हजुर।
दिनको कति हुन्छ यसबाट?
दिनको हाम्रो कहिले ठेकान छैन, कहिले 500 हुन्छ, कहिले 400 हुन्छ, कहिले त्यो पनि हुँदैन।
कसरी किन्नुहुन्छ र कसरी बेच्नुहुन्छ?
त्यही अब 5 रुपियाँ 6 रुपियाँ 7 रुपियाँ किनिरहेको छु, 9 रुपियाँ 10 रुपियाँ बेचिरहेको छु।
ए 2-3 रुपियाँ फाइदा लिएर।
हजुर हो, बोतलमा 50 पैसा मात्रै फाइदा छ।
अनि अब यो यस्तो कलेक्सन गर्दाखेरि यस्तो घाम छ होइन, यो घाममा डुलेर गर्नुभएको छ, यही गर्छु भनेर कसरी लाग्यो तपाईँको मनमा यही कलेक्सन गर्छु?
हजुर हजुर
पेसा त धेरै छ नि, अनि तपाईँले खासमा यो फोहोरैबाट म चाहिँ पैसा कमाउँछु भन्ने तपाईँलाई कसरी लाग्यो मनमा?
हजुर। हामीहरू त अब देश विदेश जान सक्दैन, बुढो भयो, तराई पनि घाममा कमाउन सक्दैन।
हजुर हजुर हजुर
यता ठन्डा देश हो,
हजुर।
बिचारो बिचारो हिँडी हिँडी 200-400 कमाइरहेको छु, बालबच्चालाई पालिरहेको छु।
ए घर चाहिँ तपाईँको कहाँ हो?
रौतहट, 2 नम्बर क्षेत्र।
रौतहट जिल्ला। ए रौतहट जिल्ला।
हजुर।
हजुर, कुन गाउँ?
गाउँ झुनखुना पिपरा,
अनि हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
70 वर्ष।
70 वर्ष।
हजुर।
ए अनि हजुरको नाम?
कुलदीप राई।
कुलदीप राई।
हजुर हजुर।
अनि छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
दुईवटा छोरी दुईवटा छोरा।
ए उहाँहरू त अब तपाईँको बुहारी पनि आइसकेको होला होइन?
छैन, अहिले पढ्दैछ।
ए कति कति वर्षको छ छोराहरू?
एउटा जेठो छोरा 18 वर्ष, सानो 10 वर्ष,
हजुर। ए अनि छोरीहरू?
छोरी एउटा छ 9 वर्ष, एउटा 12 वर्ष।
धेरै ढिलो पाउनुभयो जस्तो छ होइन?
हजुर, ढिलो पाएको।
अनि अब सबै फ्यामिली काठमाडौँ नै हुनुहुन्छ?
होइन, सबैजना गाउँमा छ, मैले एक्लै छ यता काठमाडौँमा।
एक्लै काठमाडौँमा हुनुहुन्छ?
हजुर
उहाँहरू त अहिले अब पढ्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब खेतीपाती होला नि त्यहाँ?
छैन, खेतीबारी केही छैन। अहिले खेतीबारी गर्ने मान्छेहरू धेरै डुबिरहेको
ए खेतीपाती छैन?
छैन।
अनि कति भयो, कहिले आउनुभयो तपाईँ काठमाडौँ?
मैले त हजुर
40 वर्ष भन्नुभयो तपाईँले। तपाईँले 40 वर्ष भइसक्यो काठमाडौँ आएको भनेर भन्नुभयो।
हजुर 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 हजुर।
कुन सालमा आउनुभएको थियो?
त्यो त मैले थाहा भएन कुन सालमा आएको मैले, अब यति दिन
ए अनि अब यही गर्नुहुन्छ सुरुदेखि नै कि पहिला के काम गर्नुहुन्थ्यो?
होइन, पहिला अन्त थियो, पहिले 5 वर्ष बालाजु बस्यो सुरु सुरुमा, यसको पछि आएर नक्सालमा बस्यो 5 वर्ष, फेरि आएर मैथेदेवी बस्यो, यसको पछि 18 वर्ष यहाँ बस्यो।
हजुर। ए हजुर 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 हजुर। ए अनि अब यो कलेक्सन गर्दाखेरि अहिले जुन अब तपाईँलाई कतिको गाह्रो छ यो काम गर्दाखेरि?
गाह्रो त धेरै गाह्रो छ, के गर्नु, गर्नै पर्यो।
के के कुरामा गाह्रो छ यो कलेक्सन गर्दाखेरि? तपाईँलाई अब जस्तो अब अहिले नगरले चाहिँ होइन यस्तो अब तपाईँहरूलाई त समात्दैन होइन?
हजुर। समातिरहेछ कि समात्दैन, कति छ कि समातेर लगिसक्यो।
ए त्यो फोहोरवाला त्यो फोहोर के भन्नुहुन्छ उहाँहरू?
हजुर। भनिहाल्दा तपाईँ नहिँड्नु त काम छोडिदिनु, हामीहरू उठाउने सबै
यस्तो यो काम ए उहाँले आफ्नै त्यो कर्मचारी लगाएर अनि त्यो गर्ने, अनि तपाईँहरू चाहिँ घर घर कलेक्सन नगर्नु।
त्यस्तो भनिरहेको छ। हो हजुर हो, त्यो उठाएर आफ्नै खल्तीमा राख्छ पैसा।
हामीहरू कमाउने खाएर दिइरहेको छैन।
ए, अनि अब के सोच्नु भएको छ त अब?
अब के सोच्नु हामीहरू, अब कहाँ जाने? अब देश विदेश जान मिल्दैन, गाउँतिर कुनै काम गर्न मिल्दैन। हामीहरू त अब त्यहीँ कमाउने पाल्ने।
अनि यो कलेक्सन गर्दाखेरि तपाईँले मास्कहरू केही पनि युज गर्नुभएको छैन, हातैले पनि उठाउनु भएछ होइन?
हजुर हो, धुलो लाग्छ, लुगा लाग्छ।
अनि धुलो हुन्छ, अनि कतिको बिरामी पर्नुहुन्छ, कतिको बिरामी पर्नुहुन्छ यो काम गरेर?
हजुर हजुर, बिरामी त धेरै लाग्छ हजुर, कहिले एक हप्ता बस्नुपर्छ बिरामी भएर।
ए, यसैबाट त्यो महिनाको कति हुन्छ कमाइ?
त्यही महिनाको अब सामान पायो भने दिनको 400-500 पुग्छ, नपायो भने त कहिले सुको पनि हुँदैन। सबै गर्दै गर्दै 7,000 8,000को महिना कमाउँछ।
7-8 हजार?
हजुर।
अनि 7-8 हजारमा तपाईँ अब यहाँ कोठा लिएर बस्नु भएको छ?
होइन, त्यही टिनको घरमा बस्छ, कोठा बस्दैन,
ए, कसको घरमा बस्नुभएको छ?
त्यही टिनको टहरोमा।
ए, टहरोमा बस्नुहुन्छ।
हजुर हजुर, लाग्दैन
ए, भाडा लाग्दैन? ए ए
भाडा त लाग्दैन, धेरै गाह्रो हुन्छ। अहिले बारिसको समयमा चुइन्छ,
ए ए त्यो यो
घामको बेलामा तातो हुन्छ,
ए यो तपाईँको यो जुन कलेक्सन गरेर जुन ठाउँमा बुझाउनुहुन्छ त्यही बस्ने व्यवस्था छ तपाईँहरूको?
तर गाह्रै गाह्रै हो। हजुर हो हो हो, खाना आफै नै पकाएर खान्छ।
अनि खाना चाहिँ कहाँ खानु? आफै पकाएर खाने? अनि उहाँहरूले तलब पनि दिनुभएको छ तपाईँहरूलाई?
होइन, उहाँलाई तलब के दिन्छ?
यो सामान उहाँहरूलाई बेच्ने?
हो हो
ल त यस्तो फ्रीमै बस्न चाहिँ दिन्छु, तर यो सामान ल्याएर देऊ अनि बेच्नु भनेर, अलिअलि पैसा हुन्छ भनेर।
हजुर हो, सामान ल्याएर दिनु पर्यो। हो देऊ, हो उहाँले पैसा आउँछ आम्दानी। हो हो
ए, अनि त्यो फोहोर बस्ने, फोहोर राख्ने ठाउँमा बस्दाखेरि कतिको त्यो होइन त्यो अब अप्ठ्यारो हुन्छ नि?
हो, ज्वरो आउँछ, लुगा लाग्छ, हो गाह्रो छ, धेरै गाह्रो छ।
ए, अनि अब यो काम गर्दिनँ, अब उमेर पनि, उमेरको हिसाबले पनि तपाईँ अलिक बढी नै पुग्नुभयो, अनि यो गर्दिनँ, आफ्नै केही काम गर्छु, यसमा जोखिम छ, अरू काम गर्छु भन्ने लाग्दैन तपाईँलाई?
हजुर, अरू अब कुन काम गर्ने हामीहरू? अब
जस्तो अब धेरै कामहरू छ नि होइन अब यो।
काम त धेरै छ, पर कमाउने बल हुनु परेन,
ए,
समय हुनु परेन, उमेर हुनु परेन।
अनि अब यही काम गरेको हुनाले धेरै वर्ष यही काम गर्नुभयो, त्यसकारण चाहिँ यही काम राम्रो लाग्छ तपाईँलाई, ठिक लाग्छ यही काम?
हजुर हजुर हो, हजुर हो,
तर अहिले महानगरले सबैलाई यस्तो नगर्नुहोस् भनेर भगाइरहेछ नि त होइन?
हजुर भगाइरहेछ,
अब त्यसको विकल्प तपाईँहरूले सोच्नु भएको छैन?
सोचिरहेछ सोचिरहेछ।
ए, अनि तपाईँलाई के लाग्छ महानगरले तपाईँहरूको लागि यस्तो सानो सानो काम गर्नेहरूको लागि के व्यवस्था गरिदिँदाखेरि राम्रो हुन्थ्यो?
उहाँले के व्यवस्था गरेछ हाम्रो? केही व्यवस्था गर्दैन, हामीहरूको भगाइरहेछ, हटाइरहेछ, सबै पैसा फोहोरको उठाएर आफ्नो खल्तीमा हाल्न चालिएर चाहिरहेछ। त्यही व्यवस्था यसको हो।
योभन्दा अगाडि त यो आन्दोलन पनि चर्किया थियो नि होइन?
हजुर, सरकार फेरि चर्किन्छ।
तपाईँहरू आन्दोलनमै हुनुहुन्थ्यो होइन?
हामी नेपालको नागरिक हो, नेपालको वासी हो, हामी इन्डियाको मान्छे होइन, इन्डियाको मान्छे होइन, नेपालको वासी हो, नेपालको नागरिक हो।
आन्दोलन।
हामी त्यहीँ कमाउने, त्यहीँ बस्ने। नेपालको मान्छे नेपालको भएर फेर्छ भगाउने।
ए, या त तपाईँहरूको अब रोजगारीको व्यवस्था हुनु पर्यो होइन, आफ्नै ठाउँमा।
हजुर हो
आफ्नै ठाउँका मान्छेहरू पनि अब खेती गरेर बसिरहेछन्, अनि आफ्नो ठाउँमा खेती गर्दा हुन्न?
हो, खेती गरेर मान्छे अब जसको प्रफिट भयो भने त गर्छ, नप्रफिट भयो भने गर्दैन।
आफ्नो खेती छैन त्यही भएर नगर्नु भएको।
हो हो, आफ्नो छैन, अरूको लिएर गर्ने।
अरूको खेतमा काम गर्दाखेरि कति पैसा हुन्थ्यो?
अब
अरूको खेतमा काम गर्दाखेरि कति पैसा हुन्थ्यो?
अर्को खेतमा लगाएर अब त आम्दानी आइरहेको छैन, सबै यसैको दिनुपर्छ। म यतिकै दुःख पायो,
ए, त्यो खेतमा काम गर्दाखेरि ज्यामीलाई चाहिँ कति पैसा हुन्छ दिनमा त्यहाँ?
दिनमा कतै 100, 200, 300 त्यति मात्र दिन्छ
ए, 8 घन्टा काम गरे पनि 100-200 रुपियाँ मात्र पाउने,
मात्र हो, त्योभन्दा बढी दिँदैन दिँदैन दिँदैन,
त्योभन्दा बढी दिँदैन? धानहरू चामलहरू दिँदैन?
केही दिँदैन, मात्र 200-300 रुपियाँ दिन्छ त्यति, अनि भात खुवाउँछ त्यति मात्र।
ए, अनि बच्चाहरू सबै पढिरहेछन् तपाईँको?
हो, पढिरहेछ।
ए, अनि अब अगाडिको तपाईँले के सोच्नु भएछ?
अब अगाडिको के सोच्ने, हामीहरू गुडिरहेछ, कमाइरहेछ।
ए,
उहाँ चाहिँ भनेको छ भाग्नु भाग्नु, हामीहरू भाग्ने मान्छे छैन।
अनि यताबाट घर त्यो महिना महिनामा घर पैसा पठाउनुहुन्छ?
हजुर, पठाउनै पऱ्यो, नपठायो भने बच्चा बच्चा के खान्छ?
ए, यो काम एकदम जोखिमपूर्ण काम छ होइन, स्वास्थ्यलाई पनि राम्रो हुँदैन।
हो।
तपाईँलाई लाग्छ नि त्यस्तो होइन? यो स्वास्थ्यलाई पनि राम्रो हुँदैन, अनि जुन बस्ने ठाउँ छ त्यो पनि सफा हुँदैन, चारैतिर फोहोर हुन्छ, अनि बिचमा बसिराख्नु भएको छ।
हो। हो।
एक हिसाबले स्वास्थ्यको लागि राम्रो पनि होइन, बिरामी पनि पर्नुहुन्छ, फेरि त्यही पैसा कमाउनुहुन्छ अनि त्यही पैसा उपचारमा जाँदाखेरि त्यो पैसा खर्च भइहाल्छ नि।
होइन, हो। भइहाल्छ, हो।
अनि के लाग्छ तपाईँलाई, योभन्दा अरू विकल्प छैन तपाईँहरूको लागि?
अरू विकल्प के छ? केही छैन।
केही छैन, यसैमा सबै हेर्नुभएको छ, यसैबाट चाहिँ कमाउनु पर्छ भन्ने सोच्नु भएको छ।
हो।